सदस्यको हैसियतले जाने हो, मिटिङमा एटेन्ड गर्ने हो, बैठकमा उपस्थित हुनुपर्छ। तर त्यहाँ बैठकमा गएर भागबन्डा खोज्नु हुन्न, नीतिगत कुरा गर्नुपर्छ। असल मान्छेहरूको नियुक्तिको सन्दर्भमा नीतिगत निर्णय गर्नुपर्छ, सैद्धान्तिक निर्णय गर्ने हो। यो फलाना मान्छे राख्नुपर्छ, ढिस्कानो मान्छे राख्नुपर्छ, मेरो यो फलाना पनि राखिदिनु पर्यो भन्ने होइन। हाम्रो नेतृत्ववर्ग धेरै थाकिसक्नुभयो, उहाँहरू धेरै एउटा युगको लागि लड्नुभयो होइन, पञ्चायतको विरुद्ध त्यत्रो जेल नेल खानुभयो।
हजुर हजुर
भनिसकेपछि यो अवस्थामा आएर पनि उहाँहरूले उहाँहरूलाई भारी बोकाइराख्नु नै हाम्रो पनि नालायकीपन हो भन्ने मलाई लाग्छ।
हजुर
काङ्ग्रेस यही ढङ्गले चलेर त रूपान्तरण हुँदैन होला, यस्तै अवस्थामा काङ्ग्रेस सबलीकरण त हुँदैन होला। लगातार थाकेकै नेताहरूलाई फेरि पनि भारी बोकाउन हामीलाई पनि चाहिने सुहाउँदैन, हामी माथि पनि प्रश्न उठ्छ। खेत जोत्ने हामी नै जोत्छौँ, खनजोत हामी गर्छौँ, काङ्ग्रेसको भूमिलाई उर्वर हामी नै बनाउँछौँ। तपाईँहरू आनन्दसँग राम्रोसँग बस्नुहोस्, भारी बोक्नै नपर्ने ठाउँ पऱ्यो भने त्यहाँ पठाम्ला। यसको अर्थ राष्ट्रपति उपराष्ट्रपति भन्ने ठाउँहरू छन् नि त, भारी बोक्नै नपर्ने तर देशकै अभिभावक हो। उहाँलाई पार्टीको मात्रै किन अभिभावक, अब त देशकै अभिभावक बनाउने हो नि त। ड्राइभर पनि अलिक सिपालु ड्राइभर चाहिन्छ के, अब ड्राइभर सिकारु ड्राइभर भयो भने त एक्सिडेन्टमा पारिदिन्छ होइन, अथवा थाकेको बेलामा निन्द्रा झुल्या बेलामा ड्राइभ गर भनेर जिम्मा दियो भने दुर्घटनामा पुग्छ। पार्टी बलियो बनाउन पाएको भए त कति नेताहरू प्रधानमन्त्री, कोही नेता सभामुख, कोही नेता चाहिँ राष्ट्रपति त भइरहन्थ्यो त अहिले। त्यसैले यो चाकडी गर्नेको नि, चाकडीको धन्दाको नि हद हुन्छ नि एउटा। पार्टी सभापतिको हद बलियो भएपछि बल्ल पार्टी बलियो हुन्छ रे। यस्तो चाहिँ नि अधो बुद्धि भएपछि पार्टी चल्दैन।
हजुर
तबेला खाली छ, घोडा छैन, घोडै छैन, अनि म घोडा चढ्छु भनेर चाहिँ नि घोडा कसले चढ्ने भनेर चाहिँ नि प्रतिस्पर्धा गरेर तँ चढ्ने कि म चढ्ने भन्न त भएन नि त।
हजुर। बित्तैमा नेतृत्वकै कारण घोडा कमजोर बन्दै गयो भन्ने तपाईँलाई लाग्दैन? सरकार तपाईँकै भाषामा भनौँ, सरकारको यो मन लाग्दै सरकारको यो लापरवाहीको साक्षी मात्रै बसिरहेको अवस्था हो नि त।
लगभग अब त्यस्तो त्यस्तै हो कि भन्ने पनि देखिन्छ। तपाईँसँग धेरै असहमत राखिराख्नु पर्दैन। कहिलेकाहीँ केन्द्रीय कार्य समितिको नाममा वक्तव्य त म देख्छु, तर वक्तव्यले मात्रै त हुँदैन। मेरो भनाइ त अघि मैले भनिसकेँ कि आज गोविन्द केसीको ठाउँमा हामीहरू आमरण अनसनमा बस्नु पर्थ्यो। कोही नेताले म सक्दिनँ भन्न पनि पाउँदैन यस्तो बेलामा, मलाई त त्यस्तो लाग्छ। किन भन्दाखेरि म रोगी छु, पद लिने बेला रोगी नहुने, आन्दोलन गर्ने बेला रोगी भन्न मिल्छ?
हो हो
काङ्ग्रेस पार्टी भनेको त्यस्तो पार्टी हो जसको सर्वश्री जननायक भन्छौँ हामी, बीपी कोइरालाले राणा तन्त्रको विरुद्धमा, मोहन शमशेरको तन्त्रको विरुद्धमा 29 दिनसम्म आमरण अनसन बस्नुभएको त्यस्तो पार्टीको अनुयायी हामी हौँ, त्यस्तो पार्टीको केन्द्रीय नेतृत्वमा हामी छौँ। भनिसकेपछि अहिले कुनै नेताले म त आमरण अनसन बस्न सक्दिनँ भन्यो भने त छोड्नु पर्यो। धनराज गुरुङले यो सरकारको ज्यादतीका विरुद्धमा, अकर्मण्यताको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा आमरण अनसन बस्न नसक्ने, म रोगी छु भने त मैले त राजनीति गर्न भएन नि त।
ओहो
त्यसो भएको कारणले गर्दाखेरि सिङ्गो पार्टी, सिङ्गो केन्द्रीय सदस्य समिति अहिले आमरण अनसन सुरु गर्ने बित्तिकै 77 जिल्लामा आमरण अनसन सुरु हुन्छ, हो कि होइन?
हजुर ओहो।
हामीले भन्नै पर्दैन, गर्नुहोस् भनेर सर्कुलर गर्नै पर्दैन, आफै बस्न सुरु गरिहाल्छ। तब न यो सरकार सचिन्छ, तब न सरकारले गरेको निर्णयहरू सचिन थाल्छ, गलत निर्णयहरू सचिन थाल्छ, तब न ठिक ट्र्याकमा सरकार चल्न थाल्छ। त्यसैले यसो नगरीसम्म हामी साँच्ची नै त म भन्दिनँ, तर दर्शक चाहिँ पक्कै हौँ, सरकारको नालायकीपनको दर्शक हामी भएकै छौँ।
तपाईँहरूले सामाजिक सञ्जालमा यस्ता आवाज उठाइरहँदा, मिडियाका अन्तर्वार्ताहरूमा यो भनिरहँदा अथवा तपाईँहरूका कार्यक्रममा भाषणमा यो भनिरहँदा तपाईँको पार्टी सभापति त सामान्य संवैधानिक नियुक्तिमा आफ्ना भागबन्डा मिलाउने कुरामा सरकारसँग बस्ने छलफल गर्ने बाहेक अरू कुरामा त पुरै निरीहता प्रस्तुत गर्नुभएको अवस्था छ नि त। यो नेपाली काङ्ग्रेसको असफलता हो।
हेर्नुहोस्, उहाँ चाहिँ नि संवैधानिक परिषदको सदस्य, प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य हुन्छ। सदस्यको हैसियतले जाने हो, मिटिङमा एटेन्ड गर्ने हो, बैठकमा उपस्थित हुनुपर्छ। तर त्यहाँ बैठकमा गएर भागबन्डा खोज्न हुन्न, नीतिगत कुरा गर्नुपर्छ। असल मान्छेहरूको नियुक्तिको सन्दर्भमा नीतिगत निर्णय गर्नुपर्छ, सैद्धान्तिक निर्णय गर्ने हो। यो फलाना मान्छे राख्नुपर्छ, ढिस्कानो मान्छे राख्नुपर्छ, मेरो यो फलाना पनि राखिदिनु पर्यो भन्ने होइन।
पछिल्लो परिदृश्य त यही देखियो नि।
म भन्दैछु, त्यही भएर यो गलत हुन्छ। जब प्रतिपक्षले सत्तापक्षसँग भाग खोज्छ नि, बन्ड खोज्छ नि, भाग बन्ड खोजेपछि हामीसँग आन्दोलन गर्ने नैतिकताको धरातल गुम्छ फेरि। त्यसो भएको कारणले गर्दाखेरि मेरो एउटै मात्र कुरो के भन्न चाहन्छु भने संसदीय पद्धतिमा सत्तापक्षले गरेको कमी कमजोरीलाई प्रतिपक्षले चाहिँ नि कोट्याउने, देखाउने, उजागर गरिदिने र नसचिएमा सजग गराउने र त्यति गर्दा पनि नसचिएमा आन्दोलन गर्ने, संसद र सडकबाट आन्दोलन गर्ने हो प्रतिपक्ष भनेको। त्यो मैले बुझेको प्रतिपक्ष यही हो संसदीय पद्धतिमा। त्यसो भएको कारणले गर्दाखेरि अहिले जुन यहाँले भन्नुभएको छ त्यो भागबन्डको कुरा त यो संसदीय मूल्य र मान्यता विपरीतको कुरा हो भन्ने मलाई लाग्छ।
पार्टी नेतृत्वले यस्तो गरिरहँदा तपाईँ आफै पार्टीको केन्द्रीय सदस्य मात्रै होइन, एउटा प्रभावशाली नेता पनि हो। पार्टीभित्र यो खालको समस्याका लागि बहसको सिर्जना गर्नु पर्दैन अब?
यो बहसको लागि त बहस होइन, यो त त्यत्रो चाहिने नेताहरूले बुझ्नुपर्ने कुरो आफै बुझ्नुपर्ने हो। विवेकहीन त हुनुहुन्न उहाँहरू, मलाई त लाग्छ त्यस्तो होइन। तथापि यो बहसको लागि बहस गरिरहनुभन्दा उहाँहरूले यस्ता कुराहरू उठिरहेकै छन् होइन, हामीले उठाइरहेकै छौँ, धेरै साथीले उठाइराख्नु भएको छ भनेपछि त यो कुरो त उहाँले सुन्ने बित्तिकै सच्चिनुपर्छ। यो चाहिँ नि यस्ता विषयमा यो त कुनै एकदमै ठुलो कुरा त होइन भन्ने मलाई लाग्छ। यो त सरल र सहज कुरा हो। यति सरल कुरालाई पनि सहजसँग अङ्गीकार नगर्ने हो भने त नेतृत्व गरेको कुनै अर्थ रहँदैन। त्यसो भएको कारणले गर्दा
यसको कारण के हुनसक्छ? किन सुन्नु भएको छैन, किन अङ्गीकार गर्नु भएको छैन यहाँहरूले भने जस्तै यो कुरा?
अब हेर्नुहोस्, लखतरान परेको थाकेको मान्छेले अरूले बोलाएको नि सुन्दैन, कहिलेकाहीँ बोलाएकै पनि सुन्दैन, माया गरेर पानी पिउनुहोस् दाइ भन्ने नै सुन्दैन, के भने हो बाबु भन्छ।
हजुर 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 हजुर
त्यस्तो छ। त्यस कारणले गर्दा उहाँहरू हाम्रो नेतृत्ववर्ग धेरै थाकिसक्नुभयो, उहाँहरू धेरै एउटा युगको लागि लड्नुभयो होइन, पञ्चायतको विरुद्ध त्यत्रो जेल नेल खानुभयो भनिसकेपछि यो अवस्थामा आएर पनि उहाँहरूले भारी उहाँहरूलाई भारी बोकाइराख्नु नै हाम्रो पनि नालायकीपन हो भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर। तर महाधिवेशन फेरि पनि निर्धारित समयमा अनिश्चित छ। त्यही थाकेको नेतृत्वले पार्टी अगाडि बढाइरहनु पर्ने, धकेल्नु पर्ने अवस्था कहिलेसम्म रहन्छ?
होइन, निश्चित छ, त्यो अनिश्चित होइन, निश्चित छ। महाधिवेशन हाम्रो निश्चित छ फागुनको 7 देखि 10 सम्म। कसैले यो महाधिवेशनको विकल्प खोज्छन् भने त्यो गलत हो। महाधिवेशनको विकल्प महाधिवेशन नै हो।
हजुर
महाधिवेशन कुन ढङ्गबाट गर्ने भन्ने कुरामा छलफल हुन सक्छ, तर महाधिवेशनको विकल्प खोज्न हुँदैन।
हजुर
महाधिवेशन नै हो, त्यसको विकल्प छैन। र कसरी गर्ने त्यो समयसम्ममा भन्नुहुन्छ भने आइडिया सेयर गर्नु पर्यो। आफ्नै मात्र कुरो जोताएर त हुँदैन। आइडिया सेयर गरौँ, छलफल गरौँ यसबारेमा कसरी गर्न सकिन्छ, यसका चाहिने विधिहरू फरक हुन सक्छन्, फरक विधि अपनाउन सक्छौँ हामीले। अहिले क्रियाशील सदस्यता वितरणलाई एक महिना किन 10 दिनमा झार्न सक्छौँ, 10 दिनमा वितरण गर्न सकिन्छ क्रियाशील सदस्यता। सबै वार्डमा 2 दिनमा सक्नु भन्ने बित्तिकै सकिहाल्छ क्रियाशील सदस्यता वितरण।
हजुर
त्यसपछि त हाम्रो त्यो आन्तरिक चाहिने कार्यतालिका, समय तालिका जुन छ त्यसलाई त अलिअलि तलमाथि पारेर सबै कुरा सकिहाल्छ।
हजुर
र सबै मान्छे एकै ठाउँ भिड नगरौँ यो महामारी बेलामा भन्यो भने अब चाहिँ एउटा उदाहरणको लागि लामो नगरिकन 77 जिल्लाबाट 77 जिल्लाले महाधिवेशनमा हामीले किन चाहिँ तामझाम 50,000 1 लाख किन उद्घाटन कार्यक्रम गर्नु नगर्ने?
हजुर हजुर
अहिले चाहिँ नि नेतृत्व मात्रै चयन गर्ने। नेतृत्व चयन गर्दाखेरि के गर्ने भन्दा हाम्रो महाधिवेशन प्रतिनिधि झन्डै 4200-4300 हुन्छन्। ती 4200-4300 केन्द्रमा काठमाडौँमा जम्मा नगर्ने, 77 जिल्लामा त्यहीँ त्यहीँ मतदान गरिदिने। एक महिना अगाडि उम्मेदवारको घोषणा गर्ने, यहाँ कसले के केमा उम्मेदवार हुने हो, त्यो उम्मेदवारको नाम लिस्ट सबै सभापतिदेखि केन्द्रीय सदस्यसम्मको सबै नाम लिस्ट जिल्ला जिल्लामा पठाइदिने, जनसम्पर्क समितिलाई त्यहीँ त्यही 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 देशमा पठाइदिने। अहिले त सजिलो छ, डिजिटल छ, त्यही छ, इमेलबाट पठाइदिने। त्यसपछि त्यहाँ चाहिँ नि फल्ना फल्ना उम्मेदवार छन् भन्ने हेर्छन् महाधिवेशन प्रतिनिधिहरू। एउटा जिल्लामा एउटा मात्रै क्षेत्र भएको जिल्लामा जहाँ 25 जना हुन्छ, अब 25 जना आउँछन्, एक दिन भोट हालिदिन्छन्, सिद्धिहाल्यो नि, किन यहाँ जम्मा गर्नु पर्यो? अनि दुई क्षेत्र भएको ठाउँमा 50 जना हुन्छन्, 50 जना जम्मा हुन्छन्, भोट हालिदिन्छन्, होइन?
हजुर
सोसल डिस्टेन्सिङ मेन्टेन गर्छन्, भोट हाल्ने बेलामा पनि हालिदिन्छन्। अब काठमाडौँमा 10वटा क्षेत्र छ भने 250 जनाले एक दिन भोट हालिदिने हो, होइन? कुरो त सजिलो छ नि त। त्यसैले पढ्नु यो विधि र प्रक्रियालाई परिवर्तन गरेर महाधिवेशन तोकिएकै समयमा सजिलैसँग गर्न सकिन्छ।
महाधिवेशन, हजुर, महाधिवेशन त्यही समयमा भयो भने पनि पुस्तान्तरण हुन सक्छ अथवा नयाँ नेतृत्व आउन सक्छ भन्ने कुनै त्यस्तो त आधार छ?
होइन, अब आधार त तपाईँसँग अघि मैले यत्रो बेर कुरा गरिसकेँ कि काङ्ग्रेसको यही अवस्थामा रहने हो त काङ्ग्रेस। काङ्ग्रेसको रूपान्तरणका लागि, सबलीकरणका लागि काङ्ग्रेस यही ढङ्गले चलेर त रूपान्तरण हुँदैन होला, यस्तै अवस्थामा काङ्ग्रेस सबलीकरण त हुँदैन होला। त्यस कारणले गर्दाखेरि मैले अघि तपाईँ र मेरो बिचमा जति कुराकानी भयो, यो बिचमा के पनि आयो भने काङ्ग्रेस कमजोर भयो, काङ्ग्रेसलाई अब फेरि सबल बनाउनु पर्यो। काङ्ग्रेसलाई सबल बनाउनको लागि अब चाहिने मैले अघि एउटा कुरा भनेको थिएँ, लगातार थाकेकै नेताहरूलाई फेरि पनि भारी बोकाउन हामीलाई पनि चाहिने सुहाउँदैन, हामी माथि पनि प्रश्न उठ्छ। यसो भनेर उहाँहरूलाई घर बाहिर निकालिदिने भने होइन, उहाँहरूलाई मजाले चाहिने घरभित्र न्यानोसँग राखेर मिठो मसिनो खुवाएर, उहाँहरू पिता तुल्य हुनुहुन्छ, ल पिता तुल्य हुनुहुन्छ, तपाईँहरू राम्रोसँग बस्नुहोस्, मिठो मसिनो खानुहोस्, घरिघरि बाहिर निस्केर भारी बोक्न नआउनुहोस्, खेत जोत्ने हामी नै जोत्छौँ, खनजोत हामी गर्छौँ, काङ्ग्रेसको भूमिलाई उर्वर हामी नै बनाउँछौँ, तपाईँहरू आनन्दसँग राम्रोसँग बस्नुहोस्, भारी बोक्नै नपर्ने ठाउँ पऱ्यो भने त्यहाँ पठाम्ला। यसको अर्थ राष्ट्रपति उपराष्ट्रपति भन्ने ठाउँहरू छन् नि त, भारी बोक्नै नपर्ने तर देशकै अभिभावक हो, उहाँलाई पार्टीको मात्रै किन अभिभावक, अब त देशकै अभिभावक बनाउने हो नि त, होइन?
ओहो, हजुर।
अनि त्यसपछि काम गर्ने ठाउँमा, कार्यकारी गर्ने ठाउँमा अलि चाहिँ जोस जाँगर भएका साथीहरूले काम गर्नु पऱ्यो, पार्टीमा पनि सरकारमा पनि, यसरी पो जाने हो त। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो सबै कुरा महाधिवेशन प्रतिनिधि साथीहरूले बुझ्नु भएको छ, काङ्ग्रेस जनले सबैले महसुस गरिसकेका छ, अनुभूत गरिसकेका कुरामा मैले यहाँ भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
तपाईँले यो भनिरहँदा नेतृत्वको पुनरागमनको जुन आसक्ति हो त्यो त अलिकति पनि कमजोर नभए जस्तो देखिँदैछ नि पछिल्लो परिदृश्यले। तपाईँहरूले तयारी के गर्नु भएको छ त्यसलाई परास्त पार्नका लागि?
होइन, अब मैले अघि नै भनिसकेँ, यो चाहिने इच्छा देखाउनै पाइँदैन भन्ने होइन, होइन? इच्छा त देखाउन पाइन्छ, हरेक व्यक्तिसँग इच्छा हुन्छ, त्यो इच्छा चितामा जानुभन्दा अगाडिसम्म इच्छा हुन्छ मान्छेको, हरेक खालको इच्छाहरू हुन्छन्।
हजुर
त्यस कारणले इच्छा, कसैको इच्छालाई तैँले इच्छा गर्नै पाउँदैनस् भनेर कसैले भन्नुहुन्न, होइन?
हजुर।
इच्छा गर्न पाइन्छ। यति मात्रै कुरो हो कि मैले अघि नै भने काङ्ग्रेस यही हालतमा चल्दैन, अब चलाउनु हुँदैन भन्ने हरेक काङ्ग्रेसजनले महसुस गरिसकेको छ, अनुभूत गरिसकेको छ। यो यति भनेपछि काफी हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले अरू थप तयारी गर्नुपर्छ जस्तो लाग्दैन यो पटक?
होइन, थप तयारी भन्नाले चाहिँ नि हामी यो महाधिवेशनलाई भव्यता साथ सम्पन्न गर्नको लागि लागेका छौँ। अहिले नेतृत्वको सन्दर्भमा, नेतृत्व चयनको सन्दर्भमा जब मैले अघि नै भनिसकेँ कि हाम्रा कमी कमजोरीहरूलाई पहिल्याउँदै उजागर गर्दै अगाडि महाधिवेशनको मैदानसम्म पुगिसकेपछि हामी हरेकलाई थाहा छ, यो कसैलाई भनिरहनु पर्दैन, हरेकलाई थाहा छ। अब पनि काङ्ग्रेसले चाहिँ नि अलिकता हाँक्न सक्ने मान्छे नेतृत्व स्थापित नगर्ने हो भने सायद काङ्ग्रेस अब रहँदैन। ड्राइभर पनि अलिक सिपालु ड्राइभर चाहिन्छ के। अब ड्राइभर सिकारु ड्राइभर भयो भने त एक्सिडेन्टमा पारिदिन्छ होइन, अथवा थाकेको बेलामा निन्द्रा झुल्या बेलामा ड्राइभ गर भनेर जिम्मा दियो भने दुर्घटनामा पुग्छ। त्यस कारणले गर्दाखेरि थाक्या ड्राइभरहरूको ठाउँमा अर्को नयाँ ड्राइभर पनि बस्छ नै। त्यसमा त एकदमै अहिलेदेखि तयारी भनेर घोषणा गर्दै हिँड्ने कुरा त होइन त यो कुरा त होइन। त्यस कारणले गर्दाखेरि अहिले त्यतापट्टिको ध्यानभन्दा हामी भावी कार्यदिशा कस्तो बनाउने, कसरी काङ्ग्रेसलाई पुनर्जागृत गरेर लैजाने भन्ने कुरामा हाम्रो ध्यान अहिले त्यहाँनिर केन्द्रित छ। त्यसैले भोलिको दिनमा हाम्रो नेतृत्व यसरी जाने भन्ने कुरा बढी छलफल गरिरहनु पर्छ भन्ने पनि मलाई लाग्दैन अहिले नै। अहिले त्यो बेला होइन भन्ने मलाई लाग्छ।
जस्तै यहाँहरूले पुस्तान्तरण गर्ने अथवा युवा नेतृत्वमा आउने भनिरहने, तर अन्तमा महाधिवेशनले पुरानै नेतृत्वलाई स्थापित गर्ने र उसैलाई निरन्तरता दिने क्रम त योभन्दा अगाडि पनि देखिएकै हो। ठ्याक्कै यो बेला हामीले यो तयारी गरेका छौँ अथवा हामी आफै नेतृत्वमा पुग्छौँ भन्ने त्यस्तो केही भन्न सक्ने अवस्था होइन।
होइन, यसो तपाईँले चाहिने युवा पनि नभनौँ, अलिकता विचारले लिड गर्नुपर्छ भन्ने मलाई लाग्छ। वैचारिक नेतृत्व हुनुपर्छ, विचारलाई सिर्जना गर्न सक्ने शक्ति भएको नेता हुनुपर्छ। त्यस कारणले गर्दाखेरि विचारलाई सिर्जना गर्ने, अर्काको विचारको पछि लाग्ने नेता त थुप्रै हुन्छन्, तर समय र परिस्थिति बमोजिम विचार सिर्जना गर्ने। 2010 सालमा बीपीले समाजवादको विचार फ्लोट गरिदिनु भयो, सिर्जना गरेर बहसमा चलाइदिनु भयो। 2012 सालमा त्यो अनुमोदन गर्यो बल्ल पार्टीले। 2033 सालमा नेपाल फर्किनुभन्दा अगाडि उहाँले एक वर्ष अगाडिदेखि उहाँले यो चाहिँ नि राष्ट्रिय मेलमिलापको नीति भनेर उहाँले एउटा चाहिँ विचार दिन थाल्नुभयो होइन। बहस चल्यो, विदेशमा नि चल्यो, स्वदेशमा नि चल्यो, स्वदेशमा सिंह नारायणी दरबारभित्र पनि चल्यो यसको बहस। अब बीपी आउँछु भन्छ, अब यसको बारेमा के हो कसो भनेर धेरै ठुलो बहस चल्यो बीपीको सन्दर्भमा। बीपीले सिर्जना गरेको त्यो मेलमिलाप, राष्ट्रिय मेलमिलाप, एकता मेलमिलापको सन्दर्भमा होइन। कतिले फाँसी दिनुपर्छ बीपी आउने हो भने पनि भन्नेसम्म भ्याए होइन, कतिले होइन सम्मान गर्नुपर्छ भन्ने भ्याए, कतिले बीपीसँग मिलेर जानुपर्छ भन्ने कुरा नि आयो, कतिले बीपीलाई आउने बित्तिकै जेलमा ठोकिहाल्नुपर्छ भने, कतिले चाहिँ नि फाँसी दिनुपर्छ भने। देशभित्र देश बाहिर पनि के थियो, बीपी अहिले जान हुँदैन, उसले फाँसी दिइहाल्छ पञ्चायतले, शासकहरूले फाँसी दिन्छ, झुन्ड्याएर मार्छ, गोली ठोकेर मार्छ, यो समय उपयुक्त होइन भन्ने पक्ष पनि थिए। होइन देशभित्रै गएर अब चाहिँ नि आन्दोलन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ भन्ने पनि थिए। हेर्नुहोस्, बहस त धेरै ढङ्गबाट चल्यो नि त, तर अन्ततोगत चाहिँ नि मेलमिलापको नीति लिएर राष्ट्र रहेन भने हामी रहन्नौँ भनेर बीपी आउनुभयो होइन। यसरी समयलाई चिन्दै विचारहरू सिर्जना गर्ने। ज्ञानेन्द्र शाहले चाहिँ नि संसद विघटन गरिदिएपछि अनि गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना मात्रै एउटा एजेन्डा हो भनिदिनु भयो, एउटा विचार फ्लोट गरिदिनु भयो। कतिसम्म त्यसको विरोध भयो त्यो कुराको, गिरिजाको कुराको भन्दाखेरि तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपालले के भनेर भाषण गरे भन्दाखेरि यो विघटित संसद पुनर्स्थापनाको एजेन्डा भनेको आर्यघाटको चितामाथि राखिसकेको लास उठेर आउँछ भने जस्तै हो भन्ने टिप्पणी पनि आयो। तर त्यही टिप्पणी गर्ने पार्टी पनि पछि गिरिजाप्रसादको पछि पछि हिँड्नु परेन, पऱ्यो त। त्यसैले समयलाई चिनेर विचार पनि दिन सक्ने नेता आवश्यक पर्छ।
त्यो आगामी महाधिवेशन ल्याउन सक्छ?
यस, why not. अब चाहिँ नि त्यही खोजिरहेछ काङ्ग्रेसको कार्यकर्ताले, जिल्लाका कार्यकर्ताले त्यस्तै नेताको खोजी भइरहेछ अहिले। नत्र काङ्ग्रेस 20-30 सिटमा खुम्चिने काङ्ग्रेस हो त होइन नि त। त्यस कारणले गर्दाखेरि ठिक ढङ्गबाट लिड गर्न सक्ने, नेतृत्व प्रदान गर्न सक्ने काङ्ग्रेसको नेता खोजिरहेछ। त्यसो भएको कारणले गर्दाखेरि अहिले नै हामीले त्यहीँनिर ठ्याक्कै ठुलो बहस चलाउनु पर्छ भन्ने होइन, त्यसका लागि त हामीले भावी नीति र भावी कार्यदिशामा पो ध्यान केन्द्रित हुने हो त। नीति बिनाको नेतृत्व, एजेन्डा बिनाको नेतृत्व, कार्यदिशा बिनाको नेतृत्व काम लाग्छ? लाग्दैन नि। त्यो त फाली बिनाको हलो जस्तो भइहाल्छ।
त्यो त ठ्याक्कै त्यही देखियो कि नेपाली काङ्ग्रेसमा पछिल्लो समय यसले आम कार्यकर्ताहरूमा, नेतृत्व नेताहरूमा, आम नेता कार्यकर्ताहरूमा एक खालको निराशा पनि पैदा गरेको छ होला। यो बिचमा तपाईँहरूले सामाजिक सञ्जालमा, मिडियामा र बेला बेला संसदमा प्रस्तुत गर्ने तपाईँका विचारले केही ऊर्जा थपेको होला। तर उहाँहरूको एउटा जिज्ञासा छ, के धनराज गुरुङ आफै नेतृत्वमा कहिले आउँछ भन्ने खालको एउटा जिज्ञासा छ। तपाईँलाई के लाग्छ, यो महाधिवेशनमा तपाईँको भूमिका के हुन्छ?
अहिले मैले त्यसपट्टि सोचेको छुइनँ, मेरो बारेमा सोचेको छुइनँ, पार्टीको बारेमा म सोचिराखेको छु। पार्टीलाई कस्तो बनाउने भनेर पो चिन्तन गर्ने हो। मैले कुन पद लिने भनेर म चिन्तित हुन्छु भने मैले राजनीति गर्नु हुँदैन। यहीँनिर हाम्रो चाहिने गलत दृष्टिकोण भएको कारणले गर्दाखेरि नै हामी अगाडि सर्न सकेका छैनौँ।
तपाईँको सशक्त विचारलाई पार्टीले आत्मसात नगरिरहेको अवस्थामा
अहिले मान्छेहरू के छन् भन्दाखेरि अहिले खास काङ्ग्रेसको अधोगतिकै कारण के हो भन्दाखेरि मैले कुन ठाउँ पाउने भन्ने कुरैबाट मूल कुरालाई त्यो ठानियो क्या, त्यहाँबाट चिन्तित भएको देखियो।
हजुर हजुर,
काङ्ग्रेस कस्तो बनाउने भनेर पो चिन्तन गर्ने हो त यतिखेर त।
त्यो तपाईँको मात्रै चिन्ता भयो कि तपाईँले यो चिन्ता यता गरिरहने, पार्टी अर्को बाटोमा अगाडि हिँडिरहने भयो भने त झन् दुर्घटना आउने भयो नि।
आउँछ आउँछ, किन आउँदैन, थप दुर्घटनामा जाँदैन, आउँछ। किन भन्दाखेरि मसँग एउटा उदाहरण दिन चाहन्छु, मसँगै जोडिएको कुरा हो। यो मुलुकमा पहिलो संविधान सभा सम्पन्न, निर्वाचन सम्पन्न भइसकेपछि संसदभित्र जातीय राज्यहरू बनाउनु पर्छ भनेर ठुलो आवाज, सानोतिनो आवाज होइन, भयङ्कर ठुलो आवाज, सारा मान्छे सारा दुनियाँ लागिरहेको बेलामा मैले के भने कि जातीय राज्य बनाइयो भने एउटा द्वन्द्वबाट भर्खर निस्किएको निकालिएको मुलुकलाई अर्को जातीय द्वन्द्वमा फेरि यो मुलुक फस्न सक्छ, त्यसैले जातीय राज्य गर्नु हुँदैन। हामीले त स्रोत, साधन स्रोत र न्यायोचित वितरणको आधारहरूलाई खोजौँ र त्यही बमोजिम प्रदेशहरू बनाऊँ, निर्माण गरौँ भनेर अभियान चलाउने मान्छे मै हुँ। हेर्नुहोस्, धेरैले धनराज गुरुङ एन्टी करेन्टमा बग्यो, अब यसको राजनीति अन्त भयो, सिद्धियो, यति हो भनेर धेरैले चाहिँ नि भन्न पनि भ्याए। कतिले मलाई चाहिँ नि यो त खस आरेको चाहिँ नि पछि लाग्यो भन्न पनि भ्याए। र चाहिँ नि जातीय अधिकारको पो कुरा गर्ने हो त, योले जातीय अधिकार पाउनुपर्ने बेलामा कहाँको यो हुँदैन भन्दैछ, यो जातीय राज्य हुन्न भन्छ धनराज गुरुङ त, यसको त अब सिद्धियो राजनीति भने। तर अन्ततोगत त्यतिखेर संसदभित्र एक्लो परेको थिएँ म, एक्लो। तत्कालीन नेकपा माओवादी पुरै जातीय राज्य हुनुपर्छ भन्ने पार्टी नै। अब तत्कालीन नेकपा एमालेको चाहिँ नि आधा आधीले जातीय राज्य, आधा आधीले जातीय राज्य हुनुहुन्न। त्यसमा पनि खास गरेर गैर आदिवासी जनजातिहरूले, गैर भन्दैछु, गैर आदिवासी जनजातिले मात्रै जातीय राज्य हुनुहुन्न भने नेकपा एमालेको होइन। अब काङ्ग्रेसभित्र पनि तपाईँलाई सुनाइहालौँ, तत्कालीन संविधान सभाभित्र म एक्लै, म बाहेक सबैले जातीय राज्य हुनुपर्छ भने सही हस्ताक्षर अभियानै चलायो काङ्ग्रेसभित्र पनि। भनेपछि संसदभित्र म एक्लो परेको थिएँ, तैपनि मैले संसदभित्र पनि र संसद बाहिर मिडियामा पनि अडान छोडिनँ। एक्लै भयो भने छोड्नु हुन्न, आत्तिनु हुन्न, सत्य कुराको पछि लाग्नुपर्छ। राजनीति जातका लागि गर्ने होइन। मैले त्यतिखेर संसदमै बोलेको कुरा के भन्दाखेरि मैले राजनीति चाहिँ नि गर्दाखेरि राजनीतिक यात्रा मैले रगत बगाएँ, त्यो रगत गुरुङ समुदायको लागि मात्रै बगाएको होइन, समग्र नेपालीहरूको लागि बगाएको हुँ, देशको लागि मैले रगत बगाएको हुँ। त्यसैले जातको चाहिने राजनीति होइन, देशको लागि राजनीति गर्नुपर्छ भनेर संसदभित्र पनि बोलेको छु मैले। त्यसो भएको कारणले गर्दा त्यतिखेर त एक्लै परेको थिएँ, तर अन्ततोगत चाहिँ नि के देशले जातीय राज्य बनायो त? बनाएन नि त। त्यतिखेर जातीय राज्य बनाएर चाहिँ तमुवान थरुहट बनाउनु पर्छ भन्नेहरू अहिले कति त मुख्यमन्त्री नै छन् होइन, के तमुवान बनाउन सक्यो त? हो। त्यसैले भ्रमको, जनतालाई भ्रम छरेर राजनीति गर्नु हुँदैन, देशलाई केन्द्रमा राखेर राजनीति गर्नुपर्छ। त्यसैले अहिले पनि मलाई के लाग्छ भने मैले जे भनिराखेको छु त्यो त काङ्ग्रेस पार्टीको लागि हो भनिराखेको छु, त धनराज गुरुङको लागि त भनेको छुइनँ नि। मेरो लागि बोलेको भए त मैले पार्टी सभापति हात बलियो बनाउनु पर्छ भन्थ्यो होला नि, किन पार्टी बलियो बनाउनु पर्छ भनिराखेको छु? कुरो यहीँ फरक छ। कति साथीहरू के भनिदिन्छ भने पार्टी सभापतिको हात बलियो बनाएपछि पो पार्टी बलियो हुन्छ, उल्टो कुरा गर्छन् यहाँ। पार्टी बलियो भयो भने त पार्टी सभापतिको हात त्यसै बलियो हुन्छ, कसैले बलियो बनाइरहनु पर्दै पर्दैन। कुरो भेद छुट्याउन जान्दैनन् क्या साथी, कति साथीभाइले यो भेद पढ्नु।
तर यसका लागि अहिले हजुर
यहाँ चाहिँ नि अहिले पार्टी बलियोको भएको भए, एउटै लाइनमा म भन्छु, अहिले पार्टी बलियो भएर लार्जेस्ट पार्टी भएको भए सधैँ मेरो सभापति अहिले बुढानीलकण्ठ रुगेर बस्नुपर्ने थिएन, उहाँ सिंहदरबारमा उहाँ हुनुहुन्थ्यो क्या, सिंहदरबारमा प्रधानमन्त्री भएर।
ओहो
त्यस कारणले गर्दाखेरि सिंहदरबारमा प्रधानमन्त्री भएको देख्न चाहने मान्छे म भनेपछि पार्टी सभापतिको हात बलियो बनाउनु पर्छ भनेर म कहिल्यै बोल्दिनँ।
हजुर
तर पार्टी बलियो बनाउन पाएको भए त कति नेताहरू प्रधानमन्त्री, कोही नेता सभामुख, कोही नेता चाहिँ राष्ट्रपति त भइरहन्थ्यो त अहिले। त्यसैले यो चाकडी गर्नेको नि, चाकडीको धन्दाको नि हद हुन्छ नि एउटा। पार्टी सभापतिको हात बलियो भएपछि बल्ल पार्टी बलियो हुन्छ रे। यस्तो चाहिँ नि अधो बुद्धि भएपछि पार्टी चल्दैन।
हजुर हजुर
पार्टी बलियो कसरी बन्छ भन्दा एजेन्डाले बनाउँछ, विचारले बनाउँछ, सक्रियताले बनाउँछ, निरन्तरताले बनाउँछ, धैर्यताले बढाउँछ र जनतासँगको सामिप्यताले पार्टी बन्छ। त्यतापट्टि ध्यान नदिने हामी कहिल्यै पनि। अनि कोही चाहिँ नि बुढा नीलकण्ठ गएर तपाईँको हात बलियो बनाउनु पर्यो दाइ भन्ने, कोहीले बोराटार गएर बोराटार हजुरको हात बलियो बनाउनु पर्छ भन्ने, कोहीले चाहिँ नि कोइराला निवास गएर कोइराला निवासमा गएर तपाईँको हात बलियो बनाउनु आएको म दाइ भन्ने, कोहीले चाहिँ नि यतापट्टि धुम्बाराईमा गएर सिरौला दाईकोमा गएर तपाईँको हात बलियो बनाउन आएको भन्ने प्रवृत्ति काङ्ग्रेसभित्र रहेसम्म, प्रवृत्ति भन्दैछु म, प्रवृत्ति भएसम्म काङ्ग्रेस उँभो लाग्दैन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि आज मैले जे भनिरहेको छु त्यतिखेर म एक्लै पर्न सक्छु, एक्लो जस्तो देखिन सक्छु, तर यही कुराको आवश्यकता छ काङ्ग्रेसलाई लार्जेस्ट पार्टी बनाउनको लागि।
यसका लागि तपाईँले आन्तरिक बहसलाई अलि बढाउनु पर्यो नि त, तपाईँको आफ्नो सक्रियता बढाउनु परेन?
होइन, सक्रियता भइरहेछ, बढिरहेको छ, साथीहरूसँग जुम मिटिङ हुन्छ, कहिलेकाहीँ भौतिक रूपमा पनि डिस्टेन्सिङ मेन्टेन गरेर हाम्रो कुरा भइरहेछ, कुरै भएको छैन भन्ने होइन, कुरा भइरहेछ। तर हामीले यो कुरालाई मिडियामा नल्याएको मात्रै हो, किनभने आन्तरिक अभ्यास हो।
नेपाली काङ्ग्रेसको नेतृत्वको अकर्मण्यताका कारण पार्टी पतनको बाटोमा गयो। अब केही औँलामा गन्न सकिने व्यक्तिहरू नेतृत्वमा आए भने नेपाली काङ्ग्रेस पुनः जुरुमुराएर उठ्छ भन्नेहरू छन् के धेरै। त्यसमा तपाईँहरू तयार किन हुनुहुन्न? पार्टी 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 भनेर आफूलाई अघि नसार्दा धेरै ढिला भइसक्ने अवस्था हो कि भन्ने मेरो प्रश्न हो।
हेर्नुहोस्, होइन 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 होइन, ढिला हुँदैन, ढिला हुँदैन, ढिला हुँदैन। किन भन्दाखेरि एकदम चुस्त चाहिँ नि सबल र सशक्त घोडा तबेलामा बाँधिसकेपछि बल्ल म घोडा चढ्छु भन्नुपर्छ। तबेलामा खाली छ, घोडा छैन, घोडै छैन, अनि म घोडा चढ्छु भनेर चाहिँ नि घोडा कसले चढ्ने भनेर चाहिँ नि प्रतिस्पर्धा गरेर तँ चढ्ने कि म चढ्ने भन्न त भएन नि त।
हजुर, विद्यमान नेतृत्वकै कारण घोडा कमजोर बन्दै गयो भन्ने तपाईँलाई लाग्दैन?
अब मेरो बानी के हो भन्दाखेरि यो चाहिँ नि अरूलाई दोष थोपार्नुभन्दा हामी कसरी अगाडि बढ्छौँ त्यो कुरा हो मुख्य कुरा। विगतको नेतृत्वलाई तैँले गलत गरिस् भनेर रोइलो गरिरहनुभन्दा हामी यसो गर्छौँ,
हजुर
घोडालाई बढी चाहिने हामी खुराक दिएर होइन चुस्त सबल घोडा बनाउँछौँ पो भन्ने हो त।
हजुर हजुर
तैँले बिगारिस् भनेर रोएर बस्ने त घोडा त लुते भइरहने भयो।
हजुर
अनि लुते घोडा चढौँला भनेर पछाडि बस्ने कि घोडाको अगाडि गएर घाँस हाल्ने, घोडालाई दाना पानी दिने, घोडाको अगाडि गएर पो दाना पानी दिने हो हामी त।
हजुर
घोडाको पछाडि क्युमा बसेर घोडा चाहिँ दुब्लाइसक्यो, दाना पानी खान पाएको छैन घोडाले होइन।
हजुर
अनि कतिखेर त्यो चाहिँ घोडा माथि लुते घोडाको माथि चढेको, कमजोर घोडा माथि चढेको नेता कतिखेर झर्ला र म चढौँला भनेर पछाडि घोडाको पछाडि बस्ने मान्छे नेता हुन सक्दैन। घोडाको अगाडि गएर दाना पानी खुवाउने हो, खुवाउन थालेपछि त्यो घोडा घट्टकट्ट भएर कुद्न खोज्यो भने त्यो माथि बसिराखेको मान्छे आफै खस्छ क्या।
छोडिदिनुहोस्, यस्तो चाहिने चिन्ता नगर्नुहोस् यो बारेमा।
यसको अर्थ महाधिवेशन आउँदै गरेर उत्साहित भएका आम नेता कार्यकर्ताहरूले अब धनराज गुरुङ जस्ता व्यक्तिहरू नेतृत्वमा पुग्छन् र पार्टी फेरि जुरुङ्गाउँछ भनेर ढुक्क हुने अवस्था अहिले पनि छैन।
फेरि पनि मैले भने, अघि नै त्यत्रो घोडाको उदाहरण दिइसकेको छु मैले। त्यस कारणले गर्दाखेरि उहाँहरू सबैलाई चासोको विषय बनिसकेको छ। अहिले घोडा दुब्लाएकोमा सबैलाई चिन्ता भइसकेको छ, होइन?
हजुर हजुर।
सबैलाई चिन्ता भएको छ र घोडाको अगाडि गएर दाना पानी खुवाउने कुरा जसले गरिराखेको छ उहाँहरू त्यसैमा अगाडि बढ्नुहुन्छ। उहाँहरू हामीले पनि दाना पानी घोडालाई खुवाउन सकेन भने उहाँहरू आउनुहुन्छ। त्यस कारणले गर्दा यो विषयमा सबैको चासो र चिन्ताको बनिसकेको छ र उहाँहरू यही पक्षमा हुनुहुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो महाधिवेशन तपाईँ घोडालाई दाना खुवाउने गरी तयारी गर्दै हुनुहुन्छ हो?
एकदम
यसको अर्थ नेतृत्वमा जाने गरी तयारी गर्दै हुनुहुन्छ।
चाहिँ नि सबल घोडा बनाउन दाना पानी खुवाउनु पर्छ र सबल घोडाको सवार चलाउने मान्छे पनि त्यस्तै हुनुपर्छ। सवार चलाउन नजान्ने मान्छे घोडा चढ्यो भने लड्छ क्या छिटो, अनि घोडा एक्लै दौडाउन पनि हुन्न फेरि।
अझै पनि म कन्फ्युज, यहाँहरू घोडा चढाउन अझै सिक्दैछौँ भन्ने हो अथवा के छ?
कहाँ सिक्दै भन् तपाईँले अझै पनि यहाँ चाहिँ एउटा भेद, घोडा कसले चढ्ने भेद भन्दा नि घोडा कसरी बलियो बनाउने त्यहाँनिर छौँ हामी।
हजुर
घोडा बलियो भएपछि त्यसपछि नसक्ने मान्छे त थरथर डराएर झरिहाल्छ नि, जसले सवार चलाउन सक्दैन अनि त्यसपछि अर्कोले चलाउँछ घोडा।
हजुर।
त्यो त एकदम
यसको अर्थ यो महाधिवेशनबाट घोडा चलाउनै सक्ने सिपालु नेतृत्व त्यहाँ आइपुग्छ भन्ने कुरा तपाईँ ढुक्क हुनुहुन्छ।
मैले फेरि पनि भने अब यो सबैको चासोको विषय बनिसकेको छ, मेरो मात्रै विषय बनेन। तपाईँले जसरी चासो राखिराख्नु भएको छ होइन, त्यो चासो सबै काङ्ग्रेसजनको चासोको विषय हो, लाखौँ लाख काङ्ग्रेसजनको चासोको विषय हो र चासो मात्रै होइन चिन्ताको विषय पनि त्यहीँनिर।